धेरै समयदेखि यो भिडियो बनाउँछु भन्ने सोच बनाइराखेको थिएँ, तर मैले बनाउन सकिरहेको थिइनँ। कहिले केही कहिले केही सोचिरहेको थिएँ। सो म अब आउने 6 मन्थ, 6 मन्थ आजबाट भनौँ न, आजबाट 6 मन्थ चाहिँ एउटा कम्प्लिटली ऱ्याडिकल अप्रोच लिएर एउटा एक्सपेरिमेन्ट गर्दैछु। सबै पास्टको कुराहरूलाई छोडेर, कुनै फ्युचरको एक्सपेक्टेसन नगरिकन एकदम चाइल्डिस भएर आफ्नो मनमा आफूलाई मनले लागेको कुराहरू गर्नेछु। त्यो कुराहरू चाहिँ म रेगुलर ब्लग बेसिसमा अपलोड गर्नेछु। So whatever the consequences होइन, अब कुनै कुरा ठिक वा बेठिक भनेर सोच्नुभन्दा पनि मलाई मन लागेको कुरा गरेँ कि गरिनँ भन्ने एप्रोचतिर चाहिँ म अब लाग्दैछु। सो लाइफ चाहिँ मेरो एकदम मोनोटोनस छ अहिले। सो एउटा चेन्जेस हुनुपर्ने हो लाइफमा, त्यो चेन्जेसहरू सो भइरहेको छैन। सो यो चाहिँ अ काइन्ड अफ एक्सपेरिमेन्ट, एउटा नोनबाट अननोन टेरिटोरीतिर जान्छु भन्ने सोचले बनाउन लागेको ब्लग हो। सो यो ड्युरेसनमा, यो 6 मन्थको ड्युरेसनमा के के भयो त्यो कुराहरू चाहिँ म रेगुलरली अपलोड गर्छु। सो लजिकल एप्रोच भन्दा पनि यो चाहिँ मेरो एकदम इलोजिकल एप्रोच हो, किनभने यसमा कुनै पर्टिकुलर गोल हुने छैन मेरो। सो यो 6 महिना चाहिँ मैले नयाँ न्यू काइन्ड अफ थिङहरू गरेँ कि गरिनँ भन्ने कुराहरू मात्र हो। सो अहिलेसम्म चाहिँ लाइफ चाहिँ मेरो एकदम डिभाइड भइरहेछ भनौँ न। एकदम धेरै कुरा गर्न मन लागिरहेको थियो। सो एकदम सबै कुरा गर्दा गर्दा चाहिँ एउटा पर्टिकुलर कुरामा चाहिँ एक्सपर्टिज भइँदैन। सो त्यो कुरालाई ब्रेक गरेर यो 6 मन्थ चाहिँ केही नयाँ, केही अननोन कुराहरू गरेर वा गर्दै यो कन्टेन्ट थ्रु चाहिँ म रेगुलर बेसिसमा अपलोड गर्नेछु। मैले के कुरा एक्सपेरिमेन्ट गरेँ अनि त्यति नै हो। सकेसम्म भिडियो मैले अलिकति लामो बनाऊँ भन्ने सोचिरहेको थिएँ। सो अहिलेलाई मैले मनमा यति नै कुरा आइरहेछ, मनमा यति नै कुरा छ।